हेलो नमस्ते, म गायक रविन महर्जनको यहाँहरूलाई फिरन्ते ट्राभलरको तर्फबाट यसपालि धेरै पछि ट्रेक जाँदैछु। यसपालिको ट्रेक चाहिँ मेरो लगभग फर्स्ट टाइम नै भन्नुपर्छ। हुन त मैले अरू ट्रेकहरू पनि गरिसकेको छु, लाङटाङ, एबिसी, मार्दी, तर त्योभन्दा पनि अलिकति बढी हाई अल्टिच्युड 5300 मिटरसम्म म यसपालि ट्राई गर्दैछु। त्यो चाहिँ ट्रेक हो नार्फु ट्रेक। यसलाई चाहिँ द लस्ट भ्याली पनि भनेर भन्दो रहेछ, हिडन भिलेज। यो चाहिँ सुनेअनुसार हाम्रो महेन्द्र सरकारले चाहिँ यो पत्ता लगाएको ठाउँ रहेछ। यो मनाङ डिस्ट्रिक्टमा पर्दो रहेछ। यसमा चाहिँ मलाई मेरो साथीहरूले पनि साथ दिइरहेको छ, जसमा मोहन दुवाल, उसका दुईजना अरू साथीहरू पनि छ। उहाँहरू अहिले केटिएम काठमाडौँबाट आउँदैछ। हामी चाहिँ दसैँ भएकोले हिजो नुवाकोट आइयो, ससुरालीमा यसो रमाइलो गरियो र अहिले चाहिँ म नुवाकोटबाट मेरो आदरणीय मामा प्रकाश मामा पनि एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ। लास्ट टाइम ट्रेक कहाँ जानुभयो तपाईँ?
म लास्ट टाइम दुधकुण्ड गइयो।
कति कति थियो हाई अल्टिच्युड?
दुधकुण्ड भनेको तपाईँको चाहिँ हाई अल्टिच्युड 4700 मिटर माथि छ। त्यो चाहिँ तपाईँको चाहिँ सोलुखुम्बु भएर जानुपर्ने रहेछ।
भनेपछि मामा हामी अब त्यो चाहिँ हामी चाहिँ अब 5300 मिटर के छ अवस्था?
5300 मजाले सकिन्छ, आरामसँगै सकिन्छ।
सकिन्छ होइन?
ट्रेक गर्ने हो, टाइम लिने हो, हामी मजाले इजिली सकिन्छ। मलाई त्यो विश्वास छ पूर्ण रूपमा।
ओके, अब हामीलाई गल्छीसम्म चाहिँ हाम्रो अर्को मामा के अरे ड्याडी हुनुहुन्छ यहाँ, सरी ड्याडीले पुऱ्याइदिनुहुन्छ मेरो फादर इन ल, अनि अर्को एकजना दाई हुनुहुन्छ राजु चित्रकार, उहाँले हामीलाई गल्छीसम्म अहिले बाइकले छोड्दै हुनुहुन्छ। हाम्रो टुर चाहिँ लगभग अब तपाईँको यहाँबाट गल्छीबाट हामी बेसीसहर, बेसी सहरबाट हामी कोटो, त्यो पनि जिपबाट जान्छौँ।
कोटो
लगभग 2000को आसपास 600को छ।
600 मिटर।
त्यसपछि हाम्रो टोटल ट्रेक भनेको 6 डेजको छ। ओके, सी you guys. अनि बाटोको हामी तपाईँहरूलाई दृश्यहरू, हाम्रा चाहिँ ट्रेकका रमाइला दृश्यहरू तपाईँहरूलाई देखाउँदै लानेछ, होइन त?
हस्।
अब हामीलाई गल्छीसम्म छोड्दै हुनुहुन्छ हाम्रो आदरणीय मामा ससुरा राम चित्रकार र दाई के अरे राजु चित्रकार छोड्दै हुनुहुन्छ। केही भन्नु छ हामीलाई? शुभयात्रा, शुभयात्रा। मेरो फ्यामिलीहरू, माइजू सबै, मेरो मिसेस, सासु आमा, ड्याडी बाई बाई, मामा रेडी हो? ओके, हामी गल्छीसम्म यो बाइकमा जाँदैछौँ। ल रेडी हो नि त अब? ओके, हामी ट्रेकको यात्रामा निस्क्यौँ। मलाई दाइ राजुले बेहोर्दै हुनुहुन्छ। ल ल के छ? अब हामी लगभग गल्छी पुग्न कति किलोमिटर जति बाँकी होला दाइ? 20 किलोमिटरमा हामी पुग्दैछौँ। साथीहरू पनि अघिको अपडेट अनुसार चाहिँ थानकोट क्रस भइसक्यो भन्ने बुझिएको छ। अब हामी एकैछिनमा गल्छीमा भेट्छौँ र हामी त्यसपछि बसको यात्रा गर्छौँ। मौसम एकदमै चिसो छ, एकदमै रमाइलो छ। चारैतिर हुस्सु लागेको छ अहिले बाटोमा, तैपनि त्यति धेरै जाडो फिल त भएको छैन। यहाँ तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, अगाडि लगभग केही देखिने अवस्थामा छैन। हामी हुस्सुको बाटोभित्र छिर्दैछौँ। मामा कस्तो भइरहेछ? चिसो भइरहेछ कि छैन? फिल कस्तो भइरहेछ? ठिक छ नि? अब हामी कति किलोमिटर जति बाँकी छ? बाँकी होला होइन? हामीले विशेष गरी राम मामालाई र राजदाईलाई thank you भन्नै पर्छ।
केही भन्नुहोस्, हामी कहाँ आइपुग्यौँ अहिले?
अहिले हामी तपाईँको जाल्पा देवी, देवीघाट।
हामी गल्छी पुग्न त अझै टाइम लाग्ने भयो नि होइन?
गल्छी पुग्न अलिक टाइम लाग्छ। जाल्पा देवी यो तपाईँको चाहिँ यहाँ ठुलो मेला लाग्छ वैशाखमा, वैशाख पूर्णिमाको दिन यहाँ चाहिँ ठुलो मेला लाग्छ।
ओके, आउनु न मामा, आउनु।
यसलाई जाल्पा देवीको नामले चिनिन्छ।
अघि
अनि यहाँ तपाईँको चाहिँ पृथ्वीनारायण शाहलाई जलाएको ठाउँ पनि यही हो।
ए यो ठाउँ होइन?
उसको पृथ्वीनारायण शाहको चाहिँ स्वर्गारोहण पश्चात उहाँलाई दागबत्ती दिएर अन्त्येष्टि गरेको ठाउँ पनि यही हो।
ओके, अन्त्येष्टि गरेको ठाउँ।
देवीघाट यहाँ मुनि छ उहाँको चाहिँ समाधि स्थल।
यहाँ हामीलाई बाइकमा गल्छीसम्म पुर्याउने राम चित्रकार मामा, राजु चित्रकार। हामी अब मन्दिर एकछिन दर्शन गरेर, यसलाई देवी घाट पनि भन्छ होइन?
देवीघाट, देवीघाट
देवी घाट होइन? यो त्रिवेणी पनि छैन यहाँ?
त्रिवेणी, यहाँ त्रिवेणी होइन यो त्रिवेणी होइन यो।
यसलाई जलपा देवी मन्दिर होइन त? यो नदीको उता पारिपट्टि नेपाल राष्ट्र एकीकरण गर्नुहुने बडा महाराज श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको अन्त्येष्टि गरेको ठाउँ भनेपछि ऊ त्यहाँनिर होइन अन्त्येष्टि गरेको ठाउँ?
यो भनेको एउटा माथि गोसाइकुण्डबाट आएको होला त्रिशुली। त्यस्तै गरी यतैतिर आसपासै हो, यही आसपास हो, यही आसपास हो।
यो चाहिँ कुन नदी हो यो?
यो हाम्रो यो टाढी हो। यो सुरुमा आउँदाखेरि तपाईँको धुप्तेश्वर महादेव, धुप्तेश्वरबाट बगेर आएको नदी हो यो।
ए
उताको माथिबाट आएको यो त्रिशुली हो। त्यो त्रिशुली भएर आइरहेको हो भोटेकोशी। त्रिशुली यहाँ आएर चाहिँ अब अहिले यो पानी चिसै हुन्छ यहाँ। अनि योभन्दा माथि देवीघाट प्रोजेक्ट छ, जलविद्युत प्रोजेक्ट छ 10 मेगावाटको।
ए दसैँले गर्दा होला भक्तजनहरूको भिड छ।
दसैँले गर्दा
मन्दिरको दर्शन पनि गरियो। अब हामी फेरि आफ्नो यात्रातिर निस्किँदैछौँ। हाम्रो यात्रा फेरि सुरु भइसकेको छ जलपा देवी माईको दर्शनपछि। अब हामी लगभग कति घन्टामा पुग्छौँ दाइ गल्छी?
लगभग आधी घन्टा।
आधी घन्टामा हामी गल्छी पुग्छौँ। अहिले साथीहरूसँग अपडेट माग्दा अहिले उनीहरू पनि 9:20 क्रस भइसकेको रहेछ। सायद टाइमिङ ठ्याक्कै मिल्छ होला होइन त भाइ? ओके। यो अलिकति अफरोड छ, बाटो त एकदमै राम्रो बनाइसकेको छ यहाँको, तर अहिले केही यो पहिरोको कारणले गर्दा होला अझै यो बनाउँदैछ बाटो। हामी लगभग अब आफ्टर 2 मिनट्स पछि हामी गल्छी पुग्दैछौँ। सायद साथीहरू पनि अब आधी घन्टाभित्र आइपुग्छ होला। हामी उहाँहरूलाई यहाँ चिया खाएर कुर्नेछौँ र हामीलाई ड्रप गरेर राममामा र राजु दाई फर्किनुहुन्छ फेरि नुवाकोट उहाँहरू। हामी गल्छी पुग्यौँ। अब हामी एकछिन यहाँ साथीहरूलाई वेट गर्छौँ। त्यतिन्जेल मामा हामी के गर्छौँ अहिले? चिया खान्छौँ।
उहाँहरूलाई सकेपछि यस्तो चिया खाउँ,
लगभग आधी घन्टापछि आउँछ भनेको छ, हामी चिया कुर्छौँ।
ठिक छ, हामी यस्तो चिया खाउँ।
अब हाम्रो मामा र दाई चाहिँ हामीलाई बिदाई गर्नुहुन्छ। मामा thank you so much,
दाइ thank you so much,
bye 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 मामा, thank you thank you.
have a safe journey.
हामी लोकल चिया, के हो भाइको नाम? ल धन्यवाद। हामी लोकल चिया खाएर अब यसपछि हामी यहाँ बस आउँदैछ।
बिना चिनी पिउँ भाइ,
हाम्रो मामालाई सुगर लाग्यो भएर बिना चिनी खाँदैछ। अब हामी चिया खान्छौँ। अब साथीहरू सायद पुग्न पुग्न लागिसक्यो होला, 10-15 मिनटमा पुग्छ। ठिक छ। अब हामी यहाँबाट बेंसीसहर लोकल बसमा जान्छौँ।
यसपालिको चाहिँ
Local tea. Thank you so much. ल हामी आइसक्यो बसमा, अब हामी चढ्दैछौँ बिस्तारै।
देखना ढङ्ग दुसै पासी सन्दको पिस नुगुमपट्टि मनु अन फैल घा ढङ्ग पनि
यही हो हामीलाई बुक फर्स्ट ट्रेक हो।
यो कतिसम्म गयो तिमी हाई अल्टिट्युड? हो, तेरो यो कतिवटा ट्रेक? आजको हाम्रो टिम लिडर अनि हाम्रो ब्रोको नाम प्रजुनको कतिवटा ट्रेक हो यो?
मेरो 3-4 वटा भयो।
3-4वटा भयो। Okay, will enjoy on trek.
Will enjoy.
कुन ठाउँमा नि यो? ल ओर्लियो ल। हाम्रो फिरन्ते ट्राभलको लागि केही भन्दैौ न यार।
अब एकछिन बिस्तारै भन्दै गरौँ न।
Okay, no worries.
अहिले
अर्डर गर्छ भने
चिकन खाना लेख्ला
यस्तै हो अब यहाँको खाना। चिकन खाना ल्याउनु न 5वटा यहाँ। तिमी लक्की भयो यार, तिमी फर्स्टमै तिमीले खानु पायो यार।
गाह्रो भयो कि थाल पो
ल हाम्रो मामाश्री, ल हाम्रो टिम लिडरले खान्छ पहिला। भनेपछि प्रजुन र म लास्ट भयो।
होइन, आइसक्यो हजुरको, आइसक्यो लिनु न।
खानापछि फ्रुट सलाद। प्रजुन तितो छ कि मिठो छ काँक्रो?
एकदम मिठो।
हो। अब हामी बेसी कति टाइम लाग्छ?
बेस, अब 3 घन्टा, अब 3 घन्टामा
3 घन्टा। त्यहाँबाट
त्यहाँबाट
जिपमा कोटो।
कोटो कोटो कोटो, त्यहाँबाट जिप लिएर कोटो।
ओके। हाम्रो टिम लिडर मस्त छ, त्यहाँ हेर्दैछ काँक्रो।
होइन, हामीले त यही ठुल्ठुलो यतिकै दुईवटा बनाइदिने।
एउटाको 25 दियो।
हजुर, 25।
गल्छीबाट आउँदाखेरि लगभग 1-1.5 घन्टा जति भयो होला। यहाँ हामी चुम्लिङ टार भन्ने ठाउँमा खाना खाएर अब यहाँबाट हामी बेसीसहरको लागि मुभ हुँदैछौँ। सायद बेसीसहर 2-3 घन्टामा पुगिन्छ होला। 3 घन्टातिर हामी बेसीसहर पुगेपछि त्यहाँबाट हामी जिप लिएर केटो भन्ने ठाउँमा हामी पुग्छौँ। आज त्यहीँको बसाइ हुनेछ हाम्रो। त्यसपछि भोलि बिहानबाट हाम्रो वकिङ ट्रेकिङ सुरु हुनेछ। अनि त्यसपछि हामी फेरि तपाईँहरूलाई ट्रेकिङमा घटेका घटनाहरू, त्यहाँका रमाइला दृश्यहरू, सुन्दर दृश्यहरू तपाईँहरूलाई देखाउँदै लानेछौँ। खै त हाम्रो नाइकी, खै त? हामी टिम लिडर खोज्दै थियो यार, त कहाँ हराएको त? ए खिच्दै थिइस्? ल हामी अब डुम्रे पुगिसकेका छ। अब यहाँबाट हामी हाम्रो बेसीसहर होइन त?
20 अब सिधै 27 कि 28।
कति किलोमिटर यहाँ? 27 किलोमिटर। हामी
कोही लाइटले केही देख्दैन। अगाडि छ।
बेसीसहरबाट कोटो जानलाई केटाहरू पुरा गाडी मिलाउँदैछ। फाइनल्ली हामी चाहिँ अब यो बेसीसहरमा पुगिसकेका छौँ। अब बेसीसहरबाट हामी कोटोको लागि बुलेरो मात्रै जाँदो रहेछ, खोज्दैछौँ। धेरै महँगो रहेछ, पहिला नै रिजर्भ गरेर आउनुपर्ने ठाउँ रहेछ यो। पर पर्सन 1500 भन्दा पनि हामीले ओके गर्दा पनि हामीले पाइरहेको छैन। अब हेरौँ के हुन्छ। सकेसम्म त गाडी मिलाउने कोसिसमा छौँ, मिलाउँदैछ, ट्राई गर्दैछन्।
हामीले बोलेरो पायौँ। अब हामी बेसीसहरबाट हामी कोटो मुभ हुँदैछौँ। हामी कति घन्टामा पुग्छौँ होला अब? भाइ, कति घन्टामा पुग्छौँ हामी?
भाइ कति घन्टा लाग्छ? हामी 5 5.5 घन्टा।
5। आजको बसाइ हाम्रो कोटोमा हुनेछ अनि भोलिबाट हाम्रो वकिङ ट्रेक सुरु हुँदैछ।
ल कहाँ?
ट्रेकिङमा गाडीको चाप भएर अलि हामी लेटै निस्क्यौँ। 6 बजे बेसीसहरबाट निस्केर अब हामी कोटोको लागि जाँदैछौँ। यो चाहिँ सुरुङ मार्ग रहेछ। सुरुङ मार्ग हामी छिर्दैछौँ। हाम्रो तिलक भाइले हामीलाई ड्राइभ गरेर कोटोसम्म पुऱ्याउँदैछ। सक्यो सुरुङ? 5-10 किलोमिटर जति आयो, अझै बाँकी छ यो रातिपछि। हाम्रो तिलक भाइ के छ हालखबर? अनि कति भयो ड्राइभिङ? अब हामी कता के अरे कोटो कतिमा पुग्छौँ हामी?
कोटो लगभग अहिले अब यहाँबाट 4 घन्टा।
4 घन्टा लाग्छ। ओके। सहरको लगभग 2 घन्टाको अफ रोड ड्राइभपछि हामी यो चाम्चे भन्ने ठाउँमा आइपुगेका छौँ। अहिले हामी यहाँ चिया खाएर एकैछिन रेस्ट गरेर अनि हामी फेरि लाग्छौँ तलतर्फ। चामेमा यहाँ साना होटेलहरू छ चिया बस्ने। दाइ यहाँ बस्ने ठाउँ पनि व्यवस्था छ चामेमा?
चामे यो त च्याम्चे हो, माथि छ नि बजार, ठुलो होटेलहरू छ।
चाम्चेमा बस्ने ठाउँ पनि छ, माथि बजार छ। ए, हजुरको शुभ नाम भनिदिनु न।
मेरो बाबुराम तामाङ।
यो चाहिँ हाम्रो फिरन्ते ट्राभलरको लागि हो।
ए
के छ अहिले ट्रेक आउनेहरू कस्तो छ अहिले?
एकदम म्याक्सिमम् फ्लो बढी,
कति छ? नेपाली छ कि विदेशी छ कि?
नेपाली बढी,
नेपाली विदेशी, नेपालीहरू बढी छ।
नेपाली बढी।
ए हस् हस्, thank you. हस् मामा कस्तो भइरहेछ?
एकदम ठिक छ, आनन्द आइरहेछ।
लगभग हामी 2 घन्टा अफरोड आयो होइन?
2 घन्टा पुरै अफरोड आइसक्यो। अलि ढिलो आइपुग्यो हामी। हामीलाई चाहिँ 1.5 घन्टा जति चाहिँ गाडीले अलमल गरेको हुनाले भने अघि नआउँदाखेरि 1.5 घन्टा ढिलो नभए अझै रमाइलो हुन्थ्यो।
हामी नत्र कोटो पुगिसक्थ्यो होइन? कोटो पुगिसक्थ्यो है। यहाँ पछाडि यो झरना रहेछ, तर अब अहिले देखिन्न नाइट भ्यू भएकोले।
लाइट चाहिँ देखिँदैन।
धेरै नै ठुलो झरना रहेछ यो। फर्केर आउँदा फेरि यसको दृश्य खिचेर म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। चिया खाने भनेर केटाहरू बसिराख्नु भएको छ यहाँ। हाम्रो तिलक भाइ 2 घन्टा जति। अब कोटो हामी कतिमा पुग्छौँ?
2.5 घन्टा।
2.5 घन्टामा हामी पुग्छौँ। के अर्डर गर्यो हामीले? चाउचाउ साँधेको। ओके। टिम लिडर मोहन दुवाल फोटोग्राफीमा व्यस्त छ, जुन मैले अघि अँध्यारोमा खिचेको थियो। यसको क्यामेराबाट यो दृश्य हामी फेरि हेर्छौँ बिहान। व्यस्त छ। 6 बजे बेसीसहरबाट हिँडेको हामी अफरोड। बाटो त त्यति नराम्रो त रहेनछ। झन्डै हामी 10:30 बजेतिर हामी कोटो पुग्यौँ। मौसम ठिकै छ, त्यस्तो सोचेको जस्तो चिसो त रहेनछ। अनि अब यो होटेलमा बस्दैछौँ। अनि त्यही त हो। पहिला तातो पानीले स्वागत गर्नुभयो क्या हो?
भित्र छ।
के हो केटाहरू आउन साथ मासु के हो यस्तो पनि हुन्छ यार। ल हाम्रो भाइलाई धन्यवाद तिलक भाइ, एकदमै राम्रो ड्राइभ गर्दो रहेछ। हाई आइसकेछ।
Mister Rabin, good morning, get up, उठ उठ। ए सबजना साथीभाइ उठिसकेको छ, के ताल। ए उठ, 7 बजे हो। भित्र त्यहाँ बाहिर हिमाल डनन्न छ, मान्छेहरू सब हिँडिसकेको छ हौ ट्रेक जानेहरू हो। मिस रबिन हेलो, उठ उठ।
कति बज्यो?
ए 7 बज्यो।
Okay, good morning.
ल ल, गुड मर्निङ। ओके ल, गेटअप गेटअप, ल उठौँ उठौँ उठौँ, पासा उठौँ।
ओके, होइन
हो ल,
यहाँ बन्दैछ हजुर दाइ, हजुर बन्दैछ, बन्दैछ।
के भयो प्रयोजन यार, हामीलाई छैन।
बिहान बिहान बनाउँदैछु त हो हामी।
ओके ल, ओके ओके।
ल हेर्नु यहाँ टक्क लाएर बिहानको स्पेसल कोटो कफी।
प्रयोजन त्यति चिसो छैन है बाहिर।
छैन छैन,
अब हामी कति घन्टा हिँड्छौँ आज?
घाम लाग्यो नि।
हामी त आज 7 घन्टा हिँड्छौँ।
7। हाम्रो डेस्टिनेसन कहाँ हो?
हाम्रो डेस्टिनेसन कता? हाम्रो क्याप्टेनलाई सोध्नु।
हाम्रो उसलाई क्याप्टेनलाई सोध्नुपर्छ। आउनु होला। दिदी नमस्ते, गुड मर्निङ। आमा उठ्नु भइसक्यो? त्यो देखेको हिमाल कुन चाहिँ हो आमा? अन्नपूर्ण हो? ए ओ गुड मर्निङ ब्रो। अनि यो के हो यो पारा यार, बेलुका ढिलो सुत्ने अनि
बिहान चाँडो उठाइदिने, यसो 10 घन्टा 10 घन्टा सुत्न दियो पो सुत्या हुन्छ त यार।
यो त मिलेन नि यार कुरा। कस्तो भयो सुताइ?
सुताइ राम्रो भएन, सिमसिममा उठ्या उठेँ।
भएन किन हो? ओके, हाम्रो क्याप्टेन साहब खोइ?
क्याप्टेन साहब त मस्तले घुरेर सुतिरहेको थियो।
क्याप्टेन, हाम्रो अबको डेस्टिनेसन कहाँ हो? ओइ, अबको डेस्टिनेसन कहाँ हो? यो देखेको हिमाल अन्नपूर्ण रेन्ज रहेछ। धेरै नै सुन्दर हाम्रो देश। ल केटा, हामी उसमा पुग्छौँ रे 7 घन्टापछि, 7 घन्टाको वाकिङ रे होइन, मेटा पुग्छौँ रे है त।
मेटा हो, मेटा भन्दै थियो।
मेटामा हाम्रो आजको के यो दिदी?
Tibetan bread, आलुदम।
Tibetan bread. दिदी, अब हामीलाई त यति राम्रो तपाईँले हस्पिटालिटी दिनुभयो होइन, त्यसको लागि धन्यवाद। अब आउने ट्रेकरहरू मेरो साथीहरूलाई केही भनिदिनु न दुई शब्द, के भन्नुहुन्छ?
अब के भन्नु,
यता हेरेर भनिदिनु न। अब भनिदिनु न।
अब जस नार्फु जानको लागि चाहिँ अब
नार्फु भयो, अरू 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 कुनै डेस्टिनेसन यहाँबाट जाने?
जस सबै डेस्टिनेसन त छ, तिलिचो ताल अनि थ्रोङ पास अनि नार्फु जाँदाखेरि चाहिँ यता बस्नै पर्छ वान नाइट चाहिँ जसरी नि।
आउँदाखेरि चाहिँ हाम्रो ठाउँको नाम सबै भनिदिनुहोस्।
कोतो पेटोनिया होटेल।
आहा,
नार्फुको लागि चाहिँ जसरी नै यता एक रात बस्नै पर्ने हुन्छ।
एकदमै एकदमै दिदीको एकदमै हस्पिटालिटी चाहिँ एकदमै मन पऱ्यो।
अब आइदिनु होला हाम्रो पेटोनिया होटलमा।
इभन हामी हिजो राति 11 बजे पुग्दा पनि दिदीले एकदमै जाँगरका साथ हामीलाई खाना खुवाउनु भयो।
अनि
इभन हाम्रो पछि पनि होइन दिदी, 12 बजे आउँदा पनि दिदीले यति चाहिँ मजाले चाहिँ कुनै त्यस्तो रिस त्यस्तो केही छैन दिदीमा, एकदमै स्माइलका साथ चाहिँ उहाँहरूलाई पनि आफ्नो सर्भिस प्रोभाइड गर्नुभयो। Thank you दिदी।
ल धन्यवाद तपाईँहरूलाई नि।
ल दिदीको शुभ नाम भनिदिनु, हजुरको फोन नम्बर पनि भनिदिनु यहाँबाटै।
लक्ष्मी लामा, फोन नम्बर 9846229751, कन्ट्याक्ट गरिदिनु होला।
आउँदाखेरि प्लिज यसमा कन्ट्याक्ट गरेर आउनु होला। आहा, हस्, धन्यवाद दिदी।
पाडा
ब्रेकफास्ट गरेर अब केही
मलाई लागेन।
पाडा थियो।
समयमा हामी मुभ गर्छौँ। यो टिबेटन रोटी, मुस्ताङ आलु, बोइल एग।
टिबेटन रोटी नभन्नु न, नेपाली रोटी भन्नु न, यो कोटोको रोटी भन्नु पऱ्यो।
कस्तो छ टेस्ट अमर?
कोटोको स्टाइल।
धेरै धेरै मिठो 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 मिठो, अलिकति नुन पुगेन, अलिकति
अब हामी यो सकेपछि हिँड्छौँ होइन? मिठो मिठो।
तिम्रो खाने, तिम्रो खाने।
होइन होइन जिस्केर भनेको,
मलाई चाहिँ नुन चल्नु हुँदैन।
कस्तो भइरहेछ टेस्ट?
स्वाद आइरहेछ, स्वाद आइरहेछ भन्छ त्यसले,
भयङ्कर मिठो छ खानेकुरा।
ठिक छ। हाम्रो क्याप्टेन साहब हेर न त्यहाँ पुरा चाहिँ खाइराख्नु भएको छ।
लुकाएर खाइराख्नु भएको छ। होइन नि दिदी, त्यतिकै भनेको।
अब हामी ब्रेकफास्ट सक्यो। ब्रेकफास्ट सकेपछि हामी अब कोटोबाट लगभग 7-8 घन्टाको हामी वकिङपछि हामी मेटा भन्ने ठाउँमा पुग्छौँ र आजको बास त्यहीँ हुनेछ। को लागि तयारी गर्दैछन् यहाँ साथीहरू, अरू ग्रुप पनि छन् आज ट्रेकको लागि।
सायद उहाँहरू तिलोचो हो क्यारे। हामी चाहिँ नार्फु भन्ने ठाउँमा जाँदैछौँ। लगभग 5300 मिटर हाइटमा छ अल्टिच्युड। अब केही समय हाम्रो यात्रा सुरु भइसकेको छ मेटासम्मको। अहिले त खासै त्यस्तो उकालो देखिएको छैन, सायद यसपछि आउँछ होला। नार्पो भूमि, ए हाम्रो गमदाई होइन त, हाम्रो आजको हेल्पर, हामीलाई सहयोग गर्ने सहयोगी। कतिचोटि भयो नार्फु तपाईँ?
गइरहन्छु वर्ष वर्षै।
ए अँ, कस्तो छ उकालो ओह्रालो?
अब यहाँबाट हाम्रो 5 बज्नेसम्म त तेर्सै छ।
अँ
ठ्याक्क 5 बज्ने बेला जुन बेला थाक्ने हुन्छ नि, त्यो बेला चाहिँ लगभग पौने घन्टा जति उकालो चढ्नुपर्छ।
हजुर हजुर, ए हस् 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 हस्।
बल्ल हामी क्याम्पमा
यो के रिभर हो यो?
मर्स्याङ्दी।
मर्स्याङ्दी, ओके।
हो कि त यो?
एकदमै एक्साइटेड छु।
ना महाराज
लगभग आधी घन्टाको हिँडाइपछि जङ्गलको बिच बाटोबाट हामी हिँड्दैछौँ अहिले। गमदाई, कति अब उकालो हो?
आफ्नो टोलमा आफ्नो
तपाईँले स्टार्टिङ ट्रेक कहिले गर्नुभयो?
मैले स्टार्टिङ चाहिँ 50-52मै गइसकेको थिएँ, 50-52 रुपैयाँ नमिल्ने के।
बाटो चट्टान खोपेर बनाइएको रहेछ यहाँ। लगभग अब सायद यहाँ मोटर जाने बाटो पनि डेभलप गर्दैछ क्यारे यहाँबाट। अब यसलाई सायद चाँडै नै यहाँहरूले मोटर जाने बाटो बनाउँछ होला। तर वास्तवमा यो मोटर जाने बाटो बनाउनु त राम्रो त हो, तर ट्रेकिङको एउटा जुन आनन्द, एउटा मजा छ नि, त्यो चाहिँ हराउला कि भन्ने कुरामा चाहिँ सबैले ध्यान दिनुपर्ने हुन्छ। यस्तो बाटो फर्स्ट टाइम हिँडेमा हो? यस्तो बाटो हिँड्नु भएको थियो? बाटो अलिकति अप्ठ्यारो पनि देखियो यहाँ, एकदमै केयर गरेर हिँड्नुपर्ने ठाउँ रहेछ यो। चट्टानलाई नै फुटालेर हिँड्ने बाटो बनाइएको छ। मर्स्याङ्दी नदी सलल सलल बगिरहेछ। जलस्रोतमै विश्वको दोस्रो धनी देश भनेर चिनिने हाम्रो नेपाल, तर विडम्बना यो पानीहरू बेकार खेर गइरहेको छ। हुन त यहाँ हाइड्रो पावरहरू सञ्चालन भइरहेको छ, तर यही पानीलाई हामीले पिउने पानीको रूपमा नि प्रयोग गर्न सक्थ्यो होला यदि नेपाल सरकारको अलिकति सदाशयता भए। अब हामी यो मर्स्याङ्दी तरेर केही समयपछि अर्को ठाउँ पुग्दैछौँ। लगभग 2 घन्टाको हिँडाइ भइसकेको छ हाम्रो। अब 1.5-2 घन्टापछि हामी लन्च ब्रेक गर्छौँ। लन्च ब्रेकपछि हामी एकदमै ठाडो उकालो छ अरे भन्ने सुनेको छु, लगभग 1.5-2 घन्टाको। त्यसपछि हामी मेटामा।
दृश्य तपाईँहरूलाई हाम्रो पहाडी भेगमा जहाँ चाहिँ गाडीका सुविधा छैन त्यहाँ चाहिँ तपाईँको ट्रान्सपोर्टेसनका सामानहरू यसरी युज गर्छ, ट्रान्सपोर्टका साधन। यसमा माथि बसोबास गर्ने ट्रेकमा आएका पर्यटकहरूलाई आवश्यक खानेकुरा सबै यही गधा मार्फत। कहाँसम्म हो भाइ? कहाँसम्म? ए अनि यसमा के के ल्याएको छ? सेमेन्टी बोरा माथि। ए भाइको नाम, शुभ नाम?
राजु रुकुम।
घर कहाँ पर्यो? रुकुम। ए ल, भाइलाई भेटेर खुसी लाग्यो।
हाम्रो अगाडिकै एकजना गाइड दाइ हुनुहुन्छ, उहाँले भेट्नु भने चाहिँ यसो 10 मिनट जति चाहिँ कुरेर बस्नु।
नमस्ते। नमस्ते हजुर, नमस्ते। लगभग कोटोबाट 4 घन्टाको हिँडाइपछि हामी खाना खाने ठाउँमा पुग्यौँ। म चाहिँ अलिकति बिस्तारै हिँड्दै थिएँ, मेरो साथीहरू अगाडि हिँडिसकेको छ। Hi bro, this for our Firante traveler.
Hello Firante traveler.
Hello जोजोला पासा फुला गन जी बाफला लका फिरन्ते ट्राभलर लागि फर्स्ट ट्रेक के गयो यहाँ छ काका। ओके हाई हेलो। ओ मामाश्री भात नखाएको ठिक छ होइन है? के होइन चाउचाउ खाउँ, भात नखाउँ। सबैलाई नमस्ते है। नमस्कार नमस्कार। के ठाउँ भन्छ दिदीहरूलाई? ए ल, मिठो चाउचाउ खुवाउनु मलाई पनि। यो हाम्रो फिरन्ते ट्राभलको लागि आउँदाखेरि हाम्रो दिदीकोमा खाना खान नबिर्सनु होला। कोटोबाट के अरे मेटा जाँदा होइन त? ए ल, यहाँ हाम्रो बहिनीहरू पनि मजाले काम गरिरहेछन् है। हुलुकी ओडार 3000 मिटर पुग्यो। अब अझै लगभग 3 घन्टाको हिँडाइमा हामी मेटा पुग्छौँ। केही साथीहरू अगाडि गइसकेको छ। यहाँ हाम्रो मामाश्री बिस्तारै आउँदै हुनुहुन्छ। बिस्तारै भएकोले साथीहरू पुगिसकेका छन्। अब हामी यताबाट धर्मशाला भन्ने ठाउँमा पुग्छौँ। त्यो झर्नाबाट मुनिबाट जानुपर्ने रहेछ यो बाटो। अलिक केयर भएर पनि हिँड्नुपर्ने, तर अलिक डरलाग्दो पनि रहेछ, डरलाग्दो पनि छ, तर धेरै रमाइलो भित्रबाट हिँड्न। भित्रको बाटो यो माथिबाट अघि दृश्यमा देखाएको झर्ना।
कोटोबाट मेटा जाँदा हामीले बिचमा एक ठाउँमा खाना खाइसकेपछि धर्मशाला भन्ने ठाउँमा आउँदो रहेछ। त्यहाँ हल्का चिया कफी खाएर हल्का आराम गरेर मेटा पुग्दा खासै उकालो ओह्रालो त छैन त्यस्तो उकालो धेरै, तर जब मेटा पुग्न लाग्यो तब एउटा ब्रिज क्रस गरिसकेपछि धर्मशालाबाट लगभग 10 मिनट 15 मिनटको हिँडाइपछि एउटा खोला क्रस गर्नुपर्छ। त्यो खोला क्रस गरेपछि चाहिँ धेरै नै ठाडो होइन त दाइ? यो कति टाइम लाग्छ बिस्तारै हिँड्दा माथिसम्म पुग्दा?
बिस्तारै 1 घन्टा
1 घन्टामा हामी पुग्छौँ एकदमै बिस्तारै।
0.75 घन्टा,
नर्मली हिँड्नेहरूलाई तपाईँहरू जस्तोलाई
आधा घन्टामा क्रस गरिन्छ।
क्रस गरिन्छ है त। सबैभन्दा अलिकति उकालो ठाडो भनेको यही रहेछ। नमस्ते सबैलाई। हिजो राति हामी कोटोबाट यता मेटा आउँदाखेरि अलिकति हाम्रो टाइमिङको ड्युरेसन नमिलेकोले अँध्यारोमा आइयो र तपाईँहरूलाई हामीले कोटा के अरे मेटा पुग्दा पुग्दै हामीले तपाईँहरूलाई मेटाको दृश्य देखाउन सकेनौँ। त्यही भएर मैले बिहान नै अर्लियर तपाईँहरूलाई मेटाको बारेमा अलिकति केही ब्रिफिङ गर्दैछौँ। हामी अहिले लगभग 3600 मिटर हाइटमा छौँ। तपाईँले चारैतिर देख्न सक्नुहुन्छ। एकचोटि उहाँहरूलाई सबैलाई हिमालहरू चारैतिर देखाइदिनु होला। यो चाहिँ अन्नपूर्ण रेन्जहरू छ सबै। एकदमै रमाइलो ठाउँ रहेछ होइन। हिँड्दा धेरै हामीलाई गाह्रो भएको थियो, तैपनि हामी आफ्नो रफ्तारलाई नछोडिकन हिँड्दाखेरि लगभग हामी 7 घन्टा जति हिँड्यो, ब्रेक टाइमलाई छोडेर 7 घन्टा एकदम स्लोली हिँड्दा चाहिँ हामी यो ठाउँमा आइपुग्यौँ। र अब हामी यहाँबाट आजको अर्को डेस्टिनेसन भनेको हाम्रो फु हो। हामी यहाँबाट अब ब्रेकफास्ट लिएर हामी जाँदैछौँ। सायद क्यामेराले पोइन्ट आउट गर्छ कि गर्दैन, त्यहाँ एउटा गुम्बा छ, त्यो गुम्बा भएर हामी त्यहाँबाट लगभग आज पनि 6-7 घन्टा नै हामी हिँड्छौँ। 6-7 घन्टा हिँडिसकेपछि हामी फु भन्ने ठाउँ पुग्छौँ। फु भन्ने ठाउँ चाहिँ लगभग 4200 मिटर हाइटमा छ। यो चाहिँ एकचोटि अल्टिच्युड नै मान्नुपर्छ यसलाई। र आजको हाम्रो बसाइ त्यही ठाउँमा हुनेछ र हामी फु पुगेपछि हामी त्यहाँको दृश्य पनि तपाईँहरूलाई देखाउनेछौँ। Thank you. साथीहरू सबै ब्रेकफास्ट खाएर माथि सँगै बसेर खाउँ भने के पारा हो यो?
उता खाएको उता आगो पनि ताप्नु पाउँदैन नि त, आगो तापेर खाएको।
अनि सँगै खानु पऱ्यो नि, माथि आगोभन्दा न्यानो थियो त नि साथीभाइको माया।
जाडो भएर आयो कि मलाई त्यो।
ल अब रेडी बी रेडी।
रेडी भइसक्यो।
लगभग 20 मिनटको मेटाबाट हिँडाएपछि यहाँ दुईवटा बाटो छ, एउटा तपाईँको नाग भिलेज जाने र एउटा फु। अब हामी आजको बसाइ फुतिर जाँदैछौँ। अनि यो के को लागि हो? ट्रेकिङको लागि हो कि गाडी?
गाडी नै ल्याउने हो भविष्यमा। यहाँ पालिका नजिक पालिका छ, त्यही भएर यहाँबाट तल खन्दै
भविष्यमा गाडी नै ल्याउने? ल ल, सफलता मिलोस् हजुरहरूलाई, गाडी आओस् चाँडै।
एकदम धन्यवाद।
ल, कति सुन्दर छ हाम्रो देश। अलिकति ल यसो यो यसको बारेमा भनिदिनु त थोरै।
अब यिनीहरू देख्नुभयो होला नि त, यो पुरानो घर
यिनीहरू चाहिँ यो टिबेटबाट भागेर आएको यो खम्बाहरू भन्छ। अब उताबाट लखाटेको, चाइनाहरूले लखाटेर यहाँतिर चाहिँ बस्न आएको यिनीहरू। यो लामो देख्नु भयो, यो लामो घर आर्मी क्याम्पहरू, यिनीहरू पहिला सबै यतातिर बस्थ्यो। अब खानेपानीको चाहिँ एकदम यहाँ असुविधा, योभन्दा मुनि पछाडिपट्टि मर्स्याङ्दी खोलाको पानी ल्याएर चाहिँ खानुपर्छ। यिनीहरू यो क्याम्पहरू
अहिले पनि पानीको त्यस्तै छ कि?
अहिले चाहिँ ठिक छ, अहिले चाहिँ बस्तीहरू हुँदै आएर अब खानेपानीको लागि सुविधा छ। अब नयाँ नयाँ बस्तीहरू, घरहरू, होटलहरू बनाएको छ।
अनि यार्सा भनेको चाहिँ
यार्सा गुम्बा पाउने चाहिँ यो माथि लेकतिर, जुन यो घरि
यो माथितिर होइन? यो चाहिँ मैले सुनेको यहाँको स्थानीय बाहेक अरू बाहिरकोलाई पाउँदैन होइन?
पाउँदैन, यहाँको स्थानीय अनि यो जिल्ला मनाङ जिल्लाको मात्र,
मात्रै, अरूलाई चाहिँ एलाउड छैन।
अरू चाहिँ छैन यसलाई। यिनीहरू भयो, यो काङ्गरु हिमाल भयो, काङ्गरु हिमाल।
यो काङ्गरु हिमाल, उ त्यो चाहिँ
यिनीहरू उतापट्टिको अन्नपूर्ण, टुप्पो देखेको अन्नपूर्ण 2, अनि यही साइडको पिसाङ पिक, उतापट्टिको अलिकति चुच्चो देख्नुभयो त्यो जङ्गलको अलि साइडमा हो, त्यो लमजुङ हिमाल, लमजुङ हिमाल भयो।
त्यो टुप्पो देखेको पिसाङ पिक। ओके। ए
अनि यताको यो बाटो देख्नुभयो होला नि, हामी अब यो काङ्ला पास गरेर यही बाटो हुँदै काङ्ला पास गरेर जान्छ, यही बाटो चाहिँ
ए भनेपछि आजको हाम्रो बसाइ चाहिँ फुमा हुने भयो।
फुमा हुने भयो।
ओके, अब अझै कति घन्टा लाग्छ अब?
अब यो आधा बाटो अलिकति बढी छ अझै थोरै।
ए हस्, धन्यवाद। बिस्तारै हिँड्दैछौँ मेटाबाट, लगभग 3 घन्टा पुग्न पुग हिँडिसकेको छ। त्यो माथिबाट हिमालबाट पग्लेर आएको पानी अब बिस्तारै हिउँहरू देखिन थालिएको छ यहाँ पानीमा। अब यो बाटो बिस्तारै गरेर हामी फुतिर जाँदैछौँ। सायद अब अलिकति हाई अल्टिच्युड भएर होला बिस्तारै हिउँहरू पनि भेटिँदै जानेछ। हेलो गाइज, के छ, ठिक छ? लगभग 8 घन्टाको हिँडाइपछि मेटाबाट अब लगभग 1-1.5 घन्टा यो जुन माथि देखेको यो एउटा डाँडो, यसलाई उक्लिनु छ। त्यसपछि हामी आजको बास फुमा बस्नेछौँ। तपाईँहरूलाई तलबाट देखाएको जुन ढिस्को थियो एउटा ठुलो, त्यो मैले लगभग 7 देखि 8 मिनटमा पार गरेँ, तर एकदमै कठिन बाटो। अब यहाँबाट तेर्सो तेर्सो हुँदै हामी लगभग 1-1.5 घन्टामा पुग्छौँ हामी फु। अब आधी घन्टा, लगभग 1 घन्टा मेरो हिँडाइलाई म 1 घन्टामा फु पुग्छु र आजको बास मेरो त्यहीँ हुनेछ। एक्साइटेड पनि थिएँ, डर पनि अलिअलि लागिरहेको थियो, ठिकै छ, पार गरियो। लगभग अब आधी घन्टाको हिँडाइपछि त्यो टाढा तपाईँहरूले देखिरहनु भएको फु गाउँमा हामी पुग्दैछौँ। आजको बास त्यहीँ हुनेछ।
यो कता गयो टोलीहरू उतै गयो क्या, अब त्यही होला तल पार्किङ, यता प्याक होला यता के हो अब।
यहाँ तपाईँहरूलाई लोकेसन म्याप अफ फु भ्यालीको बारेमा दिएको छ। अहिले म you're here भनेको यहाँनिर छु। यहाँ चाहिँ हिम चितुवा पाउने रहेछ, त्यही भएर यो संरक्षण क्षेत्र भएकोले यदि फोहोर फ्याँकेमा यहाँ जरिवाना पनि गरेको रहेछ। हिमचुतो आउँछ होइन? तपाईँहरूले देख्नु भएको छ कहिले? देख्नु भएको छ? ए, कतिचोटि देख्नु भएको छ तपाईँले? ए, कस्तो दिउँसो हिँड्दा हिँड्दै? ए।
मान्छेले चाहिँ त्यही ऊ कोदोमा चाहिँ पहिले चाहिँ यता चाहिँ कोही पनि छैन भनेर पुरा नि यो मनाङ पछाडितिर चाहिँ मान्छे छैन भनेर उसले भएको। तर खोलाको किनारमा मान्छे घुम्दा चाहिँ त्यही गहुँ जौको नालहरू आउनु भेटेपछि यहाँ पनि मान्छे हो कि क्या, यता त कोदोको गहुँको नाल पो आउँदो रहेछ भनेर तलबाट पुलिस आर्मी चाहिँ आएछ कि। अनि पछि पछि यता मान्छे रहेछ, मान्छेको बसोबास रहेछ भनेर थाहा पाएर पछि पछि पो थाहा पाएको यहाँ त।
ए, अनि यो हाम्रो के अरे चाइनाबाट टिबेटनहरू पनि भागेर आएको भनेको यही ठाउँ हो?
यही हो।
ए, यसैमा।
पहिले चाहिँ यहाँ चाहिँ यो टिबेटनको क्याम्पहरू बसेछ कि, अनि नेपाल अनि उनीहरू चाहिँ ऊ गरेपछि नेपाल आर्मीले खेचेर चाइनिज चाहिँ
ए।
त्यसो भएर अनि अहिले त्यस्तो ठुलो ठुलो घरमा त्यसो भएको छ। माथिको गुम्बा चाहिँ 500 वर्ष अगाडिको गुम्बा हो भने।
500 वर्ष अगाडि।
पुरानो गुम्बा पनि छ, तर चौर न चौर छ यो माथि यहाँको चौर चाहिँ।
ए।
ठुलो गुम्बा फेरि, पुरानो गुम्बा फेरि।
ए। ए।
अहिलेको गुम्बा अब 100-200 वर्षको हुन्छ नि।
भनेपछि कोदोसम्म मान्छे थियो त्यो बेला।
कोदोसम्म चाहिँ थाहा भएको, कोदोदेखि बाटो थाहा नभएको। यहाँ चाहिँ यस्तो गाउँ छ भने चाहिँ थाहै नभएको।
त्यही भएर यसलाई द लस्ट भ्याली पनि भन्दो रहेछ होइन?
हजुर।
आज हाम्रो फुमा हाम्रो स्पेसल रमाइलोको लागि हेर्नु न, हाम्रो मजाको यहाँ छ हाम्रो मामाश्री पनि। मामा कस्तो भइरहेछ जाडो?
त्यस्तो हो, जाडोमा जाडो ठाउँमा आएको छु, अलिअलि जाडो त हुनु परिहाल्छ।
ठिकै छ। प्रजुन ठिक छ नि?
एकदमै एकदम ठिक छ।
यहाँको लोकल आलु। गुड मर्निङ सबैलाई फेरि पनि। आज फुको बसाइपछि हिजो रात चाहिँ अचानक सबै साथीहरूले नजिक एउटा ट्रेकको लागि साह्रै नै प्रख्यात हिमाल रहेछ, हिमलुङ हिमाल, त्यो बेस क्याम्पसम्म जाउँ भन्ने कुरा भयो। लगभग तपाईँको फुबाट 3 घन्टाको हिँडाइमा हामी हिमलुङ हिमालको बेस क्याम्पमा पुग्नेछौँ र त्यो हिमालको हामी दर्शन गरेर फर्किनेछौँ र यो बिचमा देखिएका दृश्यहरू तपाईँलाई हामी देखाउनेछौँ। मेरो पछाडि हिमाली घोडालहरू चर्दैछ, बिरलै भेटिन्छ बाटोमा। फुको बसाइपछि अब हामी यहाँबाट नार्फुको लागि मुभ हुँदैछौँ। सायद हामी 5-6 घन्टामा हामी त्यहाँ पुग्छौँ। यदि सकेन भने हामी बिचैमा च्याप्टु भन्ने ठाउँमा आजको बास बस्नेछौँ। हावा एकदमै चलेको छ।
दाइ नमस्ते, कहाँदेखि आउनुभयो दाइ? कति किलोको छ यो? अनि यो माथि चढ्नुहुन्छ तपाईँ? सक्नुहुन्छ है? ल ल, राम्रोसित जानुहोस् है। बजाउनु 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 अलिकति। खै कस्तो फेरि एकचोटि बजाउनु बजाउनु न। सायद अब कोटाबाट मेटासम्मको ट्रेकिङलाई मोटर बाटो बनाउने योजना अनुसार यो डोजर यहाँ ल्याएर राखेको छ। तर अचम्म कुरा, दायाँ बायाँ दुइटै कुनै पनि आउने बाटो नै छैन। र कसरी यो डोजर ल्यायो भन्ने कुरा चाहिँ अचम्म लागिरहेछ। दामी दामी।